नमस्ते, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नुको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। केही दिन अघि एकै ठाउँमा देशका चारजना मन्त्रीज्यूहरूलाई भेट्ने अवसर मिल्यो। नाम म लिन्न किनभने यो कुनै मन्त्री वा व्यक्तिसँग सम्बन्धित विषय होइन, प्रवृत्ति बारेको विषय हो। मैले चारैजना मन्त्रीज्यूहरूको जुत्ता हेरेँ। चारैजना मन्त्रीज्यूहरूको जुत्ता भर्खरै किनिएको थिएन, न त जुत्ता सफा गर्नेले त्यस्तो ब्रान्ड न्यू देखिने गरी सफा गर्न नै सक्दछ। बसाइको पोजिसन अनुसार मन्त्रीज्यूहरूका जुत्ताका तलुवा पनि सजिलै देखिन्थे। यति सफा जुत्ताहरूले धेरै कुरा सोच्न बाध्य गराए। राम्रा लुगा, सफा जुत्ता पर्सनल हाइजिनमा पर्छन्, तर हाम्रो जस्तो देश जसका मन्त्रीहरू शासक भन्दा बढी सेवक हुनुपर्छ, त्यस्तो देशका मन्त्रीका जुत्ताले धुलोको एक कण नदेख्नु, हिलोमा एक पटक पनि नटेक्नुले धेरै ठूलो संकेत गर्दछ। गाडी मन्त्री क्वार्टर, गाडी कार्यालय बाहेक केही नदेखेका जुत्ताहरूले विलासिता देखायो र टिलिक्क टल्कँदै भन्यो, म त मन्त्री हुँ, शासक हुँ, सेवक होइन। गाउँ गाउँ सधैँ जानु नपर्ला, तर काठमाडौँमै पनि नागरिक बनेर मन्त्रीहरूले हेर्न जरुरी छ। कलङ्की थानकोटको बाटोमा 15 मिनट पैदल नहिँडी केही थाहा हुन्न मन्त्रीज्यू। काठमाडौँ बाहिरका कुरा धेरै परका भए, तर तपाईँ बस्ने काठमाडौँ भित्रकै कुरा गर्छु म आज। अफिस छुटेपछि एक दिन सुन्धारातिर माइक्रोबस वा टेम्पो कुरेर बस्नुहोस्, नागरिकको पीडा तपाईँलाई थाहा हुन्छ। न्यु रोड दरबार मार्गतिर पार्किङको खोजी गरेर हेर्नुहोस्, कुन शास्ति बोकेर जनता दैनिक बाँचिरहेका छन् थाहा हुन्छ। संसारका विकसित देशका प्रधानमन्त्रीहरू पनि साइकल चढेर कार्यालय जान्छन्, तपाईँ त यो गरिब मुलुकको मन्त्री। एक दिन कालीमाटीतिर तरकारी किन्न जानुहोस्, एक दिन 2 लिटर जति पानी पिएर सहरको कुनै सार्वजनिक शौचालयमा जानुहोस्, तपाईँको पुरानो पिनास निको हुन्छ। 50 सिट क्षमता भएको सार्वजनिक यातायातमा 100 भन्दा बढी कोचिएका हुन्छन् मान्छे, त्यो बसमा 1 घन्टा चढी हेर्नुहोस् मन्त्रीज्यू। अनि सवारी चालक लाइसेन्सका लागि पनि लाइनमा लाग्नुहोस्। एक दिन मालपोत कार्यालय जानुहोस्, पाइन्टको फस्नरै बिग्रिने गरी मोटाएका केही हाकिम साहेबहरूको एक्स्ट्रा आम्दानीको स्रोत बुझ्नुहोस्। मन्त्रीज्यू, तपाईँको जुत्ता यति गर्दा पनि टिलिक्क टल्किए भने, धुलो र हिलोका एउटा कण पनि देखिएनछ भने तपाईँको पर्सनल हाइजिन र सफा बस्न सक्ने कलालाई सलाम गरौँला। नत्र कागजका ढड्डाहरूमा मात्रै दुई चारजनाले देखाउने पावर पोइन्ट प्रेजेन्टेसनमा मात्रै विकास र समृद्धि खोजिरहनु भएको छ भने तपाईँहरू गलत दिशामा हुनुहुन्छ। शासकबाट सेवक बन्नुहोस् मन्त्रीज्यू। यो राणाको शासन पनि होइन, राजाको शासन पनि होइन। यसरी जुत्ता मात्र टल्केर हुँदैन। जनताको मर्का बुझ्नुहोस् र जनताको घर घर, बस्ती बस्ती, टोल टोल पुग्नुहोस्। यसो गर्दा वर्षमा 4 जोर जुत्ता किन्नु परे पनि पिर नगर्नुहोस्। टल्कनु पर्ने जनताको भाग्य हो मन्त्रीज्यू, तपाईँको जुत्ता होइन। आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आज पनि अर्को एउटा विशेष एपिसोड लिएर तपाईँहरू समक्ष उपस्थित भएका छौँ न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ। आजको कार्यक्रममा एउटा जुन रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ त्यो एक्सक्लुसिभ रिपोर्ट हो। त्यसबारेमा अहिले भनिहाल्यो भने केही कुरा खुल्न सक्छ, यो गोप्य छ, केही बेरमा हामी देखाउँछौँ। यो घुसकाण्डको एउटा रिपोर्ट हो जसलाई केही बेर अगाडि क्या दिउँसो, आज दिउँसो हामीले कैद गरेका छौँ, जसको भिडियो हामीलाई प्राप्त भएको छ। हामी कोसिस गरिरहेका छौँ त्यसरी घुस खाने व्यक्तिलाई नै कार्यक्रममा ल्याउनको निमित्त। त्यसकारण कहाँको के हो, कस्तो हो, अहिलेलाई दर्शकहरूलाई केही पनि भन्न, यो एउटा गोप्य रिपोर्ट केही बेरपछि मात्र खुलासा गर्छु, त्यसबारेमा आज कुराकानी गर्छौँ। त्यो सँगसँगै आज हामी सीमावर्ती क्षेत्र वीरगञ्जको अर्को फलोअप प्रस्तुत गर्न गइरहेका छौँ। वीरगञ्जका भन्सार कार्यालयहरूमा साना साना व्यापारीहरूसँग देखि लिएर ठुला ठुला व्यापारीसँग पैसा उठाउँदै आएको रिपोर्ट कन्टिन्युस अथक देखाएको देखाइछौँ, तर किन हो कसैले चासो देखाएको छैन। रिपोर्टहरू देखिँदै गर्छन्, घुस खाने क्रम चल्दै गएको छ। कसलाई भाग जान्छ र यसमा कारवाही हुँदैन थाहा छैन, तर यो उदासीनता देख्दा लाग्छ धेरैको रोजीरोटी त्यही उठेको पैसाबाट चलेको छ, नत्र भने किन कारवाही हुँदैन। आज त हद भएको छ। देउसी भैलोमा कमाएको उठाएको पैसा भाग लगाए जस्तै एउटा तन्नाभरि पैसा राखेर सबैजना त्यो पैसा भाग लगाउँदै गरेको भिडियो हामीले सार्वजनिक गरेका छौँ। प्रहरीहरू बसेर सबैको भाग छुट्याउँदैछन्, दिनभरि व्यापारीहरूसँग उठाएको, साना साना व्यापारीसँग उठाएको पैसा जम्मा गरेर यो यसलाई यति यसलाई यति बराबर भाग लगाउँदै गरेको एक्सक्लुसिभ रिपोर्ट वीरगञ्ज ब्युरोले पठाएको छ। त्यसबारेमा आज कुराकानी गर्छौँ। त्यसै गरी हामी आजको कार्यक्रममा अर्को घुसकाण्डबारे पनि कुराकानी गर्न गइरहेका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एउटा अर्को घुसकाण्डलाई सार्वजनिक गरेको छ। यो विशेष गरेर घुस लिँदा लिँदै समातिएका एकजना कर्मचारीका बारेमा कुराकानी गर्न गइरहेका छौँ। घुसका रिपोर्टहरू हेर्दा हेर्दा तपाईँहरू वाक्क हुनुभएको छ होला, यो कति हेर्नु भन्नुभएको छ होला, वाक्क नहुनु होला। यसको जरासम्म पुग्नको लागि यसबाट अहिले नै वाक्क हुनु हुँदैन। घुसखोरहरूलाई नङ्ग्याउनको निमित्त लागिरहनुपर्छ, म्याक्सिमम सेयर गरिरहनु पर्नेछ। त्यसले गर्दा धेरै मानिसहरूलाई घुस लिन डर लागोस्, त्यसकारणले हामी छोड्दैनौँ, तपाईँहरू पनि वाक्क नहुनु होला। र आजकै कार्यक्रममा यातायात व्यवसायीहरूले गर्ने भनिएको आन्दोलनका बारेमा कुराकानी गर्न गइरहेका छौँ। यातायात व्यवसायीहरूले आफूले भने जस्तो नभएपछि सरकारलाई घुँडा टेकाउने उद्देश्य सहित गर्न लागि देशव्यापी बन्दका बारेमा आज हामी विरोध गर्दै रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। सबभन्दा पहिला आजको पहिलो विषय, सरकारी कर्मचारीले जति घुस खाएको देखाए पनि कर्मचारीहरूबाट घुस खान छोडिएको छैन, यो हामीले भन्दै आएका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कुनै कार्यालयको कुनै कोठाबाट कोही कर्मचारीलाई रङ्गे हात पक्राउ गरे पनि नयाँ आउने कर्मचारी भोलिपल्ट नै घुस लिन्छन्। उनीहरूलाई थाहा छ हिजो भर्खर छापा हानेको अख्तियारले आज फेरि छापा हान्दैन। तसर्थ अधिकांश कार्यालयहरूमा समातिएको भोलिपल्ट झन् ठुलो घुसखोरी चल्छ। यस्ता पनि धेरै कार्यालयहरू छन् जहाँका कर्मचारीहरूले घुस लिएको न त मिडियाले थाहा पाउँछ न त अख्तियारले नै। घुस दिने हाई प्रोफाइलहरू कहिल्यै भन्दैनन् आफूले घुस दिएर काम गराएको भनी, तर सेवाग्राहीसँग प्रत्यक्ष सरोकार राख्ने कार्यालयका कर्मचारीहरू भने घुस लिँदै गर्दा समातिँदै आएका छन्। देशमा करिब दुई दशकपछि स्थानीय तहको निर्वाचन भयो। आफ्ना जनप्रतिनिधि पाएर सर्वसाधारण खुसी पनि भए, अब काम गर्न सजिलो हुने भयो, जनप्रतिनिधिहरूले आफ्ना पिरमर्का बुझ्ने भए भनेर। तर त्यस्तो हुन सकेन। जनप्रतिनिधिहरूलाई साक्षी राखेर कर्मचारीहरू कसरी घुस खान्छन् यो रिपोर्टमा सबै कुरा छ। त्यो रिपोर्टपछि एक्सक्लुसिभ कुराकानी गर्छौँ। यसै विषयसँग सम्बन्धित यो विशेष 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 रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्छौँ। टिभी जर्नलिस्ट शालिग्राम पुडा सैनीले तयार पारेको यो एक्सक्लुसिभ रिपोर्ट।
गोर्खाको सुलीकोट गाउँपालिकामा नवजात शिशु र आमाको लागि सरकारले व्यवस्था गरेको न्यानो झोलामा भ्रष्टाचार भएको छ। नवजात शिशु र आमाको लागि आवश्यक 11 थरी कपडा भएको झोला खरिद गर्न सरकारले प्रति झोला 1000 रुपियाँका दरले बजेट गाउँमा पठाएको थियो। तर सुलीकोट गाउँपालिकाले प्रति झोला सबै कर जोडेर 895 रुपियाँ उपलब्ध गराउने कोटेसन माग्यो। सोही अनुसार काठमाडौँको सीतापाइला स्थित माउन्टेन यति नामक कम्पनीले 2,87,000मा 209वटा झोला उपलब्ध गरायो पनि। तर जब भुक्तानीको समय आयो, सुलीकोट गाउँपालिकाका स्वास्थ्य विभागका कर्मचारी सत्यनारायण डगेरियाले बार्गेनिङ गर्न सुरु गरे। उनले टेन्डर बाहेक बिना रसिद प्रति झोला 95 रुपियाँ थप रकम दिनुपर्ने अडान राखे। यसपछि माउन्टेन यति कम्पनीका सञ्चालक अमृता ढकालले हामीलाई सम्पर्क गरिन् र हाम्रो टिम पैसा लिएर गोर्खा बजार पुग्यो। उनले गोर्खा स्थित सम्झना होटल एन्ड खाजा घरमा बोलाए र यसरी पैसा लिए
19,800, 800 दिनु नि त भइगयो।
200 रिटर्न गर्नु नि।
हस्।
1 2 3 4 5 6 7 8 9 20 900, ल यहाँ 20,000 छ।
र रसिद दिन नमिल्ने बताए।
यसको चाहिँ केही रसिदहरू आउँदैन मलाई।
यो त रसिद त जाने कुरै हुनु पऱ्यो। 1 2 3 4 5 6 7 8 10 11 12 13 14 15 16 19 20 20।
अब
रसिद जाने भए त उहिले कुरा हुन्थ्यो नि, त्यही अनुसार।
यति गरेपछि मात्रै उनले भुक्तानी हुन बाँकी 1,87,000 रुपियाँको चेक दिए।
रसिद जाने भए त उहिले कुरा हुन्थ्यो नि, त्यही अनुसार।
बल्ल चेक लिन पाएँ मैले। Thank you, धन्यवाद।
उनी यो पैसा लेखापाललाई 2-3 हजार र अडिटरलाई 7-8 हजार जाने बताउँछन्। यो सुन्नुहोस्।
फेरि फेरि गर्नु।
लेखापाललाई चाहिँ कति जान्छ सर यो पैसा र लेखापाललाई
हजुर, लेखापाललाई त्यही जानु बढीमा त्यही 2-3 हजार रुपियाँ त्यस्तै,
अनि अडिटरलाई
अडिटरलाई 7-8 हजार त खान्छ।
अनि 10-11 हजार भयो, बाँकी त सरकै भागमा रहेछ त।
के मेरो भागमा हुने यो? मैले त यति कतिचोटि दौडेँ, म दौडेर यहाँ मेरो त पेट्रोलको पैसा नै उठ्दैन।
साथै जिल्ला जनस्वास्थ्यबाट आउँदा नै 20-25% खाएर आएको उनी बताउँछन्। यो पनि सुन्नुहोस्।
हार्यो कति खायो होइन त्यहाँ, अब 20% खायो कि 25% खायो त्यो थाहा छैन।
त्यसो कपडा बाहिरै देखायो त्यस्तो छ हामीले यस्तो चाहिँ।
त्यो खाना चाहिँ खाएकै हो कमिसन?
खाएकै हो। नखाए त हेर्नु, म पहिला हेल्पपोस्टमा हुन्थेँ, नखाने त अहिले गाउँपालिका आउँदाखेरि नखाने भन्ने त मेरो दिमागमा त्यो शब्दै हरायो।
अझ उनी भन्छन्, सरकारले केही गरिदिए त आफूहरूले घुसै खानुपर्ने थिएन।
सबै राज्यले यो सबै बुझिए यसरी गरिदिए त देश त कहाँ पो पुग्थ्यो, तर गरेर पनि सुख नपाइने रहेछ के,
सबै ठाउँमा घुस खुवाउनु नपरे है सर, कति हुन्थ्यो।
गरेर पनि सुख नपाइने रहेछ। हेर्नु, 1 लाखको काम नेपाल सरकारको भयो भने तपाईँको 60,000 मुस्किलले काम हुन्छ, 40,000 त खान्छ।
दर्शकहरू, यतिखेर टेलिफोन सम्पर्कमा हुनुहुन्छ स्वयं गोर्खा सुलीकोट गाउँपालिकाका, जसलाई तपाईँले स्क्रिनमा देख्नुभयो, अधिकृत सत्यनारायण डगरिया। सत्यनारायणजी नमस्ते। सत्यनारायणजी नमस्ते,
नमस्ते।
सुनिरहनु भएको छ मलाई?
हजुर हजुर भन्नुहोस्।
म रवि लामिछाने बोल्दैछु न्युज 24 टेलिभिजन जनतासँगबाट।
ए ल ओके। हजुर हजुर
आराम हुनुहुन्छ? तपाईँले यो टेलिभिजन हेरिरहनु भएको छ अहिले?
हजुर।
अहिले टिभी हेरिरहनु भएको छ तपाईँ?
होइन, मैले ऊ हेरेको छैन।
हेर्नु भएको छैन?
अँ।
तपाईँ त घुस लिँदा लिँदै समातिनु भएको छ। तपाईँले घुस खाएको सबै रिपोर्ट प्राप्त भयो, तपाईँले पैसा लिनुभएछ न्यानो ब्याग खरिदका लागि तपाईँले अमृताजीसँग लिनुभएको पैसाको सबै रेकर्डिङ भयो। तपाईँले आज लिनुभएको घुस, यो न्यानो झोला चेक भुक्तानी गर्ने बेलामा तपाईँले माग्नुभएको पैसा सबै रेकर्डिङ भएको छ। किन पैसा माग्नुभएको?
ए यस्तो हो, यो त्यो ठिकै छ। त्यो कुरो चाहिँ आउँ न, आउँ, क्लियर गरौँ हामी, होइन?
कस्तो क्लियर गरौँ भनेको के?
क्लियर गरौँ, क्लियर कट हुन्छ होइन? अब त्यो मैले चाहिँ त्यहाँ बोल्न पर्ने चाहिँ अहिले चाहिँ म बोल्दैन है।
क्लियर गरौँ भनेको के? किन बोल्नु पर्यो तपाईँले? तपाईँले पैसा खाएको भिडियो टेलिभिजनमा लाखौं दर्शकले हेरिसके, तपाईँलाई लाज लाग्दैन? जनताको सेवामा बसेर यसरी खुल्लम खुल्ला पैसा खान तपाईँलाई अलिकति लाज लाग्दैन? के कुरा गर्नुहुन्छ तपाईँ? पछि कुरा गर्छु भन्नु खोज्नु
ए भगवान्, ल बोल्नुहोस् ल। ओके बाई, म ऊ गर्छु ल, आउनु, च्यालेन्जै हुन्छ ल, आउनुहोस्।
भन्नुभएको के? तपाईँले भन्नु खोज्नुभएको के? च्यालेन्ज भने के? च्यालेन्ज
होइन, आउनु न, आउनु आउनु, त्यो कुरा राखौँ, हुन्छ, के फरक पर्दैन।
आउनु भने के? के को लागि आउनुहोस्? तपाईँ एकचोटि टेलिभिजन खोल्नुहोस्, तपाईँको वरिपरि टेलिभिजन छ भने न्युज 24 टेलिभिजन लगाउनुहोस्। तपाईँले पैसा लिएको त्यो एउटा रेस्टुरेन्टमा बसेर पैसा लिएको भिडियो टेलिभिजनमा दर्शकहरूले देखिरहनु भएको छ। कस्तो च्यालेन्जको कुरा गर्नुभएको? के च्यालेन्ज गर्नुभएको तपाईँले?
ठिक छ, ओके। म यति यति वर्ष काम गरेको मेरो ऊ छ भने आउनुहोस् न। ओके, हामी गफ गरौँला त्यहीँ। आउनु, गाउँपालिकामै आउनुहोस्, आएर अनि त्यहाँबाट गफ गरौँला।
गाउँपालिकामा आएर के गफ गर्ने तपाईँसँग? यो तपाईँले पैसा, यो पैसा तपाईँले लिनुभएको हामीले देखाएका छौँ।
त्यस्तो होइन, हेर्नुहोस्, यो तपाईँहरूको चाहिँ यो मैले चाहिँ बुझ्न सकिनँ।
तपाईँलाई केही भन्नु छैन? तपाईँलाई केही भन्नु छैन? लाखौँ दर्शकले अहिले तपाईँले पैसा लिएको सबै हेरिरहनु भएको छ।
ठिकै छ, ओके, हुन्छ भने हुन्छ। म पनि च्यालेन्ज दिन्छु तपाईँको 23 वर्षको जागिर दौडानमा, 23 वर्षको जागिर खाएको यहाँ घ्याचोक त्यत्रो कुनामा बसेर मैले जागिर खाएर अनि त्यहाँबाट अहिले आएर तपाईँको यो चाहिँ अडिट दुनियाँ दिउना गर्नुपर्ने भनेर चाहिँ हामीले बार्गेनिङ गरे हो सुरुमै
हजुर, जागिर होइन, सँगसँगै घुस खानु हुँदो रहेछ। किन बार्गेनिङ गर्नुहुन्छ? किन पैसा खानुहुन्छ? अर्काको सेवाग्राहीसँग पैसा खान पाइन्छ त्यसरी?
बार्गेनिङ गरे हो। सुन्नुहोस्,
तपाईँले बिल दिनु पर्दैन?
पाइन्न, सुन्नुहोस् न, मेरो पनि कुरो सुन्नुहोस्। अनि त्यहाँबाट निकाल्नु न, मिडियामा निकाल्नु जुनसुकै।
अहिले आइरहेको तपाईँको कुरा आइरहेको छ भिडियो, तपाईँको सम्झना होटलमा तपाईँले के गर्नुभयो सबै देखिरहेका छन् दर्शकहरूले। तपाईँलाई अलिकति लाज लाग्नुपर्ने हो।
ए हुन्छ, म चाहिँ च्यालेन्जै दिन्छु कि यो गोर्खाको च्यालेन्जै दिन्छु म।
के च्यालेन्ज भने के?
ल आउनुहोस्।
के च्यालेन्ज भने?
अनि त्यहाँबाट 95 हामीले 800मा, अनि तपाईँले यति बार्गेनिङ गर्ने, अडिट गराउनु पर्ने, यति पैसा चाहिन्छ भनेर अडिट गराउनलाई मात्रै हो।
एकचोटि तपाईँले मलाई स्पष्ट पारिदिनुहोस् सर। तपाईँ जस्ता घुसखोरहरूको च्यालेन्ज, तपाईँहरू जस्ता घुसखोरहरूको च्यालेन्ज स्वीकार गरेको 200 एपिसोडभन्दा बढी भयो। 1.5 वर्षदेखि यो कार्यक्रम चलिरहेको छ। यस्ता च्यालेन्ज भन्ने शब्द फिर्ता लिनुहोला। यस्ता घुसखोरहरू, घुस खानेहरू, राज्यको रगत चुस्नेहरूसँग एक सेकेन्ड डराइँदैन सर। यो च्यालेन्ज भन्ने शब्द जुन छ त्यो तपाईँलाई धेरै भारी पर्छ।
ओके सर, म पनि हेर्नुहोस्, म पनि सर्भेन्ट हो, 23 वर्ष जागिर खाएको छु यहाँ।
अनि के त च्यालेन्ज भने के? तपाईँ कुट्नुहुन्छ मलाई?
च्यालेन्ज भन्ने कुरा म कसरी काम गरेँ यहाँ गाउँपालिकामा आएर अहिले कसरी काम गरिरहेको छु, त्यही अनुसार कुरा हुन्छ नि सर।
के कुरा हुन्छ? घुस खाएको पैसा कहिले फिर्ता गर्नुहुन्छ?
ए हुन्न, त्यसरी होइन, त्यो प्लिज त्यो उ गर्नुहोस् ल, ल आउनुहोस्।
कसरी?
ओके
कहाँ आउनुहोस्, के को लागि आउनुहोस्? तपाईँले पैसा घुस खानुभएको छ, त्यो रेकर्डमा देखिएको छ, सबै बताउनु भएको छ। सम्झना होटलमा तपाईँसँग भएको कुराकानी सबै रेकर्डिङ छ। अनि च्यालेन्ज भने के को च्यालेन्ज? तपाईँ के को च्यालेन्ज?
होइन ठिक छ, ओके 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 आउनुहोस्, ओके हुन्छ हुन्छ।
तपाईँ अहिले के रक्सी पिएर बसिरहनु भएको छैन नि?
होइन म कोठामा छु सर।
ए अँ त्यही त, मैले अलिकति तपाईँले एउटै कुरा मैले भनेको कुरा नबुझ्नु भएको र मैले जस्ट शङ्का लागेर सोधेको मात्र। तपाईँलाई च्यालेन्ज भन्नुभयो, त्यो च्यालेन्ज चाहिँ के?
होइन सर एकदम हो।
त्यो मलाई त्यो च्यालेन्ज चाहिँ अलिकति बताइदिनुहोस् न, के हो त्यो? What is that challenge?
Challenge यस्तो हो, च्यालेन्ज आउनु नि त, च्यालेन्ज भनेको के हो भने गोर्खा जिल्लामा केलाउनु पऱ्यो नि यहाँ।
आउनुहोस् भनेको के सर? आउनुहोस् किन आउने? आउने चाहिँ के का लागि? आउने चाहिँ के का लागि मलाई बताउनुहोस् न। के मलाई पनि खुवाउनुहुन्छ पैसा?
यस्तो हो, तपाईँ यहाँ आउनु नि त, यहाँ आएर अनि त्यहाँबाट सबै केलाउनु न, सबै संस्थाबाट केलाउनु, कसमा कसले कति के गरेछ भन्ने कुरो त्यहाँ थाहा हुन्छ नि।
हामी आइसक्यौँ सर, सत्यनारायणजी, हामी आइसक्यौँ, हामी नै आएको, हामी नै आएको। हामी आएर तपाईँको करतुत खिचेर टेलिभिजनमा अहिले भर्खरै देखाइरहेका छौँ, लाखौँ दर्शकले हेरिरहनु भएको छ। के आउनुहोस् भनेको के? च्यालेन्ज भनेको के? मैले घुस खाएको होइन भनेर भन्नु खोज्नु भएको हो कि अथवा च्यालेन्ज भनेको के हो?
होइन हो, मैले बुझिरहेको छु। ओके
तर्साउन खोज्नु भएको हो कि धम्काउन खोज्नु भएको हो कि? च्यालेन्जको अर्थ मलाई बताउनुहोस् तपाईँ अहिले भर्खरै।
होइन सर यस्तो हो, त्यहाँ केलाउनु न, हाम्रो यहाँ चाहिँ सबै कुरो छ नि, अरू मिडिएटरको अरू कुराहरू पनि छन् नि हाम्रो यहाँ, त्यसमा जाऊँ न।
के को लागि? अब एउटा कुरा बताउनुहोस् न त, अब अनेस्टली सबैले थाहा पाइसके, यो पैसा के को लागि लिनुभएको त्यो बताउनुहोस् सर।
केवल एउटा यसमा मात्रै त हुने कुरो
यो पैसा चेक हस्तान्तरण गर्नु अगाडि यो पैसा के का लागि लिनुभएको ल बताउनुहोस् तपाईँ मलाई।
सुन्नु न, यहाँ अरू पनि छन् नि त, यहाँ धेरै कुराहरू छन्, अनि त्यसपछि थाहा पाउनुहुन्छ नि यहाँबाट कसरी चल्दो रहेछ भन्ने कुरा बुझ्नुहुन्छ नि।
भनेको अरूले पनि पैसा खान्छन् भन्न खोज्नु भएको, तपाईँ मात्र होइन सबका सबले खान्छन् भन्नुभएको हो?
हजुर
तपाईँ मात्र होइन सबका सब घुस खान्छन्, मैले मात्र खाएको होइन, सबलाई भाग जान्छ, अरूले पनि खान्छन् भन्न खोज्नु भएको हो?
एकदम 100% तपाईँको के हो भने तपाईँको गभर्मेन्टले यो जबसम्म म पनि त्यही पक्षमा छु
हजुर सुन्नुहोस् एकछिन, अडिटरलाई 7-8 हजार, अकाउन्टेन्टलाई 2-3 हजार भनेको के हो?
एकदम 100%। अनि कसरी के गर्ने कसरी लाने भन्ने कुरा चाहिँ हो। तपाईँको यो ल निकाल्नुहोस्, तपाईँ यहाँ मेडिसिनदेखि सबै कुरा निकाल्नु त।
तपाईँले बताउनुहोस् न। अब यत्रो घुसखोरी हुँदो रहेछ, तपाईँलाई त सब थाहा रहेछ त, एक एक मान्छेको पोल खोल्नु पर्यो नि। अब आफू तपाईँले पर्नुभयो, अब अलिकति सत्कर्म गरेर यो जीवनमा
पोल त हेर्नु सर, पोल खोल्ने भन्ने कुरो यहाँ तपाईँहरू खोज्ने कुरा हो, तपाईँहरूले खोज्नुहोस्।
खोज्यौँ, तपाईँलाई देखाइहाल्यौँ, अब बाँकी तपाईँबाट तानिनु पर्यो नि। तपाईँबाट अनुसन्धान हुन्छ नि, अब कसले खान्छन्, के के गर्छन्, तपाईँले बोल्नु पर्यो नि, बक्नु पर्यो नि सर।
ओके हजुर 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 हजुर
अब तपाईँले परेन होइन?
हुन्छ।
तपाईँ मात्र होइन होला यसरी खाने त,
होइन ठिकै छ, निकाल्नु न, ठिकै छ। म यति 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 वर्ष काम गरेर मैले चाहिँ म बदनाम हुनु छ भने मलाई चाहिँ यो जाबो यो के पनि होइन, यो घुस खाए होइन। मैले सुरुमै कुरो गरेँ यो अडिटरलाई यति पैसा चाहिन्छ भनेर, अनि त्यहाँबाट त्यो हिसाबले निकाले हो।
घुस खाएको होइन भन्नुहुन्छ। के त, के को लागि लिनुभएको त 20,000? खोइ रसिद के को लागि? अनि त्यो लिएपछि चेक दिनुभयो होटलमा बोलाएर। अफिसको काम होटलमा बसेर गरिन्छ? सम्झना होटलमा बसेर गरिन्छ अफिसको काम? पैसा
होइन यस्तो हो, त्यो होटलमा बसेर त गर्ने होइन,
सबै कर्मचारीले लिन्छन् भनेर तपाईँले भन्नुभएको छ, त्यो त्यसको
त्यो होइन। सरी सर, त्यो सरी म त्यसमा चाहिँ सरी म चाहिँ सरी माग्न चाहन्छु,
सरी के का लागि? अघि च्यालेन्ज गर्नुहुन्थ्यो, अहिले सरी भन्नुभयो।
तर त्यो काम होइन। हेर्नुहोस्, गएर भोलि अब लहरो तान्दा पर थर्किन्छ, त्यो थाहै छ। मैले खोजेकै यही हो, हेर्नुहोस् मैले खोजेकै यही हो, सुन्नुभएको छ?
अब यसो एउटा काम गरिदिनुहोस् ल, को को अडिटरलाई कति हो?
यो खोजेकै यही हो।
अडिटरलाई 7-8 हजार भन्नुभयो तपाईँले यसमा।
ल आउनुहोस् ल, जिल्लादेखिको च्यालेन्जै म च्यालेन्जै गर्छु ल।
सुन्नुहोस् सर, एक सेकेन्ड, एक सेकेन्ड है, अलिकति इमान्दारिता देखाउनुहोस् है त। ल सर ठिक छ, तपाईँको च्यालेन्जलाई मैले बुझेँ। अब तपाईँ बताउनुहोस्, अडिटरलाई 7-8 हजार भन्नुभयो तपाईँले होइन, अरू कसलाई?
हजुर
अकाउन्टेन्टलाई कति?
हजुर
अकाउन्टेन्टलाई कति?
होइन त्यो त अब कति दिने भन्ने कुरो थाहा हुन्न। अब त्यो उसमा हामीले चाहिँ के हो भने
अब मलाई गाउँपालिका अध्यक्षलाई दिनुपर्छ कि पर्दैन मलाई बताउनुहोस्। गाउँपालिका अध्यक्षले लिनुहुन्न?
पर्दैन पर्दैन
कसले लिन्छन् त भनिदिनुहोस् न त।
पर्दैन, किन त्यो हुँदैन, त्यो बढी।
होइन, कसले लिन्छन् भनिदिनुहोस् न।
अनि त्यहाँबाट त्यसपछि हामीले अडिटर दिने हो।
भनिसक्नुभयो तपाईँले अडिटरको नाम लिइसक्नुभयो, सायद अकाउन्टेन्टको नाम पनि लिइसक्नुभयो, लेखापाललाई, अडिटरलाई यहाँ म स्क्रिनमा देखिरहेको छु 10-11 हजार त सरकै भागमा पर्दो रहेछ भन्ने छ।
तरिका त्यस्तो। अनि तपाईँ भन्नु न, एउटा कामको लागि जाँदाखेरि गभर्मेन्टले कति घटायो भन्नु त?
ल यसो गर्नुहोस्, तपाईँ एकछिन सुन्नुहोस् है, म तपाईँले बोलेको कुरा सुनाउँछु, सुन्नुहोस् है, एक सेकेन्ड, एक सेकेन्ड ध्यान दिएर सुन्नुहोस् है।
ध्यान दिएर सुन्नुहोस्, ध्यान दिएर।
7-8 हजार जाने बताउँछन्। यो सुन्नुहोस्।
लेखापाललाई चाहिँ कति जान्छ सर यो पैसा र?
हजुर, लेखापाललाई त्यही जाने बढीमा त्यही 2-3 हजार रुपियाँ त्यस्तै,
लेखापाललाई अनि अडिटरलाई
अडिटरलाई 7-8 हजार त जान्छ।
अनि 10-11 हजार भयो, बाँकी त सरकै भागमा रहेछ त।
के मेरो भागमा आउने यो? मैले त यति कतिचोटि दौडेँ, म दौडेर यहाँ मेरो त पेट्रोलको पैसा नै उठ्दैन।
7-8।
अब सर सुन्नुहोस्, तपाईँले भन्नुभए अनुसार 2-3 हजार कर्मचारीलाई, 7-8 हजार एडिटरलाई, बाँकी तेल सेलमा जान्छ, यताउता जान्छ, सबैलाई जान्छ, बाँकी अरूलाई भनेर भन्नुभएको छ।
मैले सुनेको छु। ओके, हुन्छ, आउनुहोस् न, आउनुहोस्।
कसलाई जान्छ?
होइन, म त एकदम फेयर, म एकदम फेयर,
फेयर, तपाईँ फेयर जोक नसुनाउनु सर।
एकदम फेयर। म फेयर, यति सबै सामान मैले फेयर गरेको छु।
म इमान्दार पनि भन्नु होला झुकिएर फेरि।
आउनुहोस्, ओके, केही पनि छैन।
म त एकदम इमान्दार मान्छे, राष्ट्र सेवक, जीवनमा केही अनियमितता गरेको छैन भनेर फ्याट्ट झुकेर भनिदिनु भयो भने त मान्छे हाँसेरै ढल्ने अवस्था हुन्छ।
हामी चाहिँ अब ल 95 अब 895 रुपियाँभन्दा बढी जान हुन्न भनेर मैले त्यो कुरा राखेको हो है।
सर तपाईँ घुसखोर हो, तपाईँले घुस खानुभयो, तपाईँले पैसा खाएर कागज दिनुभयो, आफूले पाएको अख्तियारीको दुरुपयोग गर्नुभयो, तपाईँ सजायको भागीदार हुनुहुन्छ। तपाईँ लगायत तपाईँले भन्नुभएका तपाईँको सञ्जालमा भएका सबका सब मानिसहरू तानिनु पर्दछ।
होइन सर, आउनुहोस्, एकदम ओके, म त एकदम एकदम खुसी छु।
खुसी हुनुहुन्छ?
आउनुहोस्।
तपाईँ अचम्मको मान्छे हुनुहुन्छ, घुस खाएको समातेको देख्दा पनि खुसी हुने तपाईँ पहिलो मानिस देखिनुभयो।
होइन, मैले खोजेकै यही हो, आउनुहोस्।
खोजेकै यही हो। हस् हस्, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीलाई हामीले हाम्रो कार्यक्रम नियमित रूपमा हेर्ने हामीलाई जानकारी पनि छ र विशेष
हुन्छ हुन्छ, हाल्नुहोस्, अनि त्यहाँबाट आउनुहोस्, अनि त्यहाँबाट म नि, अनि त्यसपछि मेरो पनि कुरो हुन्छ लड्ने, अनि त्यहाँबाट गोर्खाको बारेमा चाहिँ त्यहाँबाट थाहा हुन्छ।
गोर्खाको सबै बारे, गोर्खाका सम्पूर्ण कुरा बताउनुहुन्छ नि तपाईँले।
ए ओके,
हस् हस्, तपाईँसँग बिदा माग्छु अहिले सर।
हस् सर।
दर्शक महानुभावहरू, यो एक्सक्लुसिभ रिपोर्ट यहाँहरू समक्ष हामीले प्रस्तुत गऱ्यौँ। यो कार्यक्रम अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग सम्बन्धित व्यक्तिहरूले नियमित रूपमा हेर्दै गर्दै आउनुभएको छ र हामीलाई सब नियमित रूपमा प्रतिक्रिया पनि दिनुहुन्छ र हामीले धेरै केसहरूमा सहकार्य गरेका छौँ। म यो विषयमा र यो कार्यक्रमलाई अत्यन्त संवेदनशीलताका रूपका साथ हेरिदिनको निमित्त र भोलि नै यस सम्बन्धी कार्य गर्नको निमित्त लाइभ टेलिभिजन मार्फत नै अनुरोध पनि गर्न चाहन्छु। र यस्ता धेरै ठाउँहरू छन् जहाँ मान्छेहरू खुल्लम खुल्ला सेवाग्राहीलाई ठगिरहेका छन्। होटलमा बोलाउने, पैसा लिने, कसैका मार्फत दिने, चिट लेखेर दिने, यी त साना साना भए। यति धेरै अनियमितता छ यहाँ, कसैको ध्यान गएको छैन, कसैलाई यसतर्फ ध्यान दिनु छैन। जहाज गुडाउने, जहाज चलाउने र रेल कुदाउने भन्दा तल ओर्लेर यदि यस्ता कार्यालयहरूमा निगरानी राख्ने हो भने सर्वसाधारण मानिसले पाएको दुःख, पीडा, वेदना सबका सब थाहा हुन्छ। तर यो लेभलमा आएर काम कसैलाई पनि गर्नु छैन। आफ्नो भाग लिएर चुप लाग्ने जुन बानी परेको छ त्यसले हामी लोकतन्त्रमा छौँ भन्ने कुरा विश्वास गर्न कठिन हुँदै आएको छ। यी त केही घटनाहरू हुन् जुन टेलिभिजनको क्यामेरामा देखिन्छन्, हाम्रा टिभी जर्नलिस्टहरूले कैद गर्छन्। यस्ता घटनाहरू दिनानुदिन हजारौँ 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 हुन्छन् देशभरिका कार्यालयहरूमा, तर निगरानी गर्ने साहस क्षमता भएको एकजना मानिस देखिएको छैन। हाम्रो प्रयास टेलिभिजन कार्यक्रम मार्फत यस्तो काम लाग्ने कार्यक्रम बनाउनु हो जसले घुस लिनुभन्दा पहिला मानिसको हात खुट्टा कामुन, मुटु थरथराओस्। हामी त्यसका लागि यो कार्यक्रम निर्माण गरिरहेका छौँ। लाखौँ चुनौतीहरूसँग सामना गर्दै हामी, हाम्रो टिम अहोरात्र खटेर यस्ता अनियमितता विरुद्ध आगो ओकल्दछौँ। यसलाई हामी निरन्तरता प्रदान गर्दछौँ। कुनै किसिमका दबाव र प्रभावहरू न सिधा न घुमाउरा हामीलाई स्वीकार्य छन्, जुन बेला बखतमा आउने गरेका छन्, यतिखेर पनि आइ नै रहेका छन्। तिनको परवाह नगरी केवल आम सर्वसाधारण नेपाली दर्शकहरूका लागि यो कार्यक्रम बनेको हो, केही मानिसहरूका लागि, तिनलाई सन्चो दिनका लागि बनेको होइन भन्दै अब आजको अर्को विषयतर्फ यहाँको ध्यान आकर्षित गराउन चाहन्छु। दर्शक महानुभावहरू, नेपाल भारत सीमावर्ती नाकाहरूमा हाम्रो रिपोर्टिङ निरन्तर चलिरहेको छ। सुरक्षा निकायले गर्नुपर्ने निगरानी हामीले गरिरहेका छौँ, तर नतिजा 0 0 0 0। सुरक्षाका लागि खटिएकाहरू व्यापारीहरूलाई राजस्व छल्न मद्दत गर्छन् र राजस्वमा जानुपर्ने पैसा आफू आफू लिन्छन्। यस कुरालाई कैयौँ पटक पुष्टि गरिसकेका छौँ। अब आज एक कदम अगाडि गएर एउटा कटु सत्य देखाउँदैछौँ। भन्सार नाकामा ठूलो व्यापारीहरूसँग लिइएको पैसा मजाले भाग लगाइन्छ। आज हामी ससाना पोके व्यापारी र घरायसी प्रयोजनका लागि भारतबाट सामान ल्याउनेहरूसँग उठाइएको पैसा कसरी बाँडफाँड हुन्छ त्यो देखाउँछौँ। सर्वसाधारणसँग दिनभरि उठाइएको पैसा एउटा तन्नामा बेरेर भैली खेलेको पैसा भाग लगाए जसरी भाग लगाउँदैछन् प्रहरीहरू। वीरगञ्ज ब्युरोले पठाएको यो एक्सक्लुसिभ रिपोर्ट अब प्रस्तुत गर्न चाहन्छु।
यसरी खुद्रा पैसा गनिरहेको यो दृश्य कुनै मन्दिरको भेटी गनिरहेको दृश्य भने होइन। यो त वीरगञ्ज भन्सारमा नाका सुरक्षार्थ खटिएका इनरुवा प्रहरी चौकीभित्र प्रहरी जवान र प्रहरी हवलदारले पोके व्यापारीसँग लिएको अवैध पैसा गन्दै गरेको दृश्य हो। उनीहरूले नाकामा दिनभर सङ्कलन भएको पैसाको हिसाब गरिरहेका छन्। हिसाब भएपछि जम्मा उठेको रकम चौकी इन्चार्जसहित सबैलाई बाँडिन्छ।
आज भागिहाल्यो, आज पनि 400को दाम दिउ भनेको भागिहाल्यो। अस्ति दिएको थिएँ मैले। बस्ती कसको हो?
मेरो।
सही सही त्यहाँ माथि बोलाएछ।
मलाई बोलाएर मात्र के हुने त नि?
होइन, हल्ला पनि बोलाएछ
जानु पऱ्यो त नि हल्दार साहबले, म एक्लै कहाँ जानु त नि?
म भन्न बिर्सेछु। त्यो गाडी एउटा पक्रेछ नि, त्यसको बारेमा बोलाएको
त्यो जाललाई राखिरहेको थियो क्या ड्युटी सकेर हामी आयो, यसलाई राखिरहेको।
छिटो पठायो भन्नुभयो।
देशकै प्रमुख भन्सार नाकामा दैनिक रूपमा यसरी पैसा उठाइन्छ। हाम्रो वीरगञ्ज ब्युरोको सहयोगमा भन्सारमा हुने राजस्व छली र भ्रष्टाचारको विषयमा रिपोर्टिङ गर्दै आएका छौँ। भन्सारमा हुने तस्करी र लेनदेनको विषयमा रिपोर्टिङ गर्दा कैयौँ पटक हाम्रो टिमलाई पैसा दिने प्रलोभन समेत आएको छ।
दर्शक महानुभावहरू, देखिहाल्नु यहाँले भैली देउसी भैली खेल्दाको पैसा भाग लगाए जस्तो सबै पैसा एक ठाउँमा राखेर भाग लगाउने गरेको यो दृश्य। यस विषयमा कुराकानी गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ पर्सा जिल्लाका एसपी डाक्टर गणेश केसी। एसपी साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
रवि नमस्कार, म डाक्टर गणेश रेग्मी है।
माफ गर्नु होला डाक्टर गणेश रेग्मी, मैले केसी भनेको छु। डाक्टर साहब, यो पैसा बाँडफाँड गरेको जुन दृश्य हामीले अहिले टेलिभिजनमा देखायौँ, तन्नामा पोको पारेर दिनभरि उठाएको पैसा मन्दिरको भेटी भाग लगाए जस्तो, देउसी भैलोमा पैसा भाग लगाए जस्तो दैनिक चल्दछ। पोके व्यापारीहरूसँग उठेको, ठुला व्यापारीको कुरा पछि गरौँला। यो यस्तो तपाईँहरूलाई थाहा छैन, तपाईँहरूको जानकारीमा छैन सर?
रवि, अहिले मलाई एकैचोटि फोन गर्नुभयो, यसले गर्दा मैले देख्न पाइनँ।
हजुर,
बडा सेन्सिटिभ र महत्त्वपूर्ण कुरा सोध्नु भएको छ। छोटकरीमा मलाई बताउँ त त्यहाँ के देखियो प्लिज?
जति पनि प्रहरीका जवानहरू, हवलदारसम्मका लेभलका मानिसहरू छन्, सबैजना बसेका छन्, सबैजनाले त्यो पैसा दिनभरि उठेको पैसा तन्नामा राखेका छन् र कफ गर्दै यसलाई यति यसलाई यति भनेर भाग लगाएका छन्, भनिरहेका छन् 400को दाम लिन आज एउटा दिँदै थिए त्यो भाग्यो भन्दै पैसा गन्दै टन्न पैसाको म सुनाउन पनि सक्छु, तर सरलाई अहिले टेलिभिजनमा देखाएको दृश्य म देखाउँछु। पैसा टन्न छ, तन्नाभरि राखिएको छ, त्यो दिनभरिको पैसा भाग लाग्दैछ सर।
यहाँले चाहिँ त्यो युट्युबमा राख्नुहुन्छ, म त्यहाँबाट हेरौँला। ल, त्यसो भने म यहाँले सोधेको कुराहरूलाई म कसरी भनौँ भने, पहिलो कुरो रविजी, हेलो, अब यो यहाँ र यो हाम्रो लोकप्रिय कार्यक्रम मार्फत मलाई लाग्छ संसारभरबाट अरू दर्शकहरू अथवा श्रोताहरू पनि यो हेर्दै हुनुहुन्छ होला।
हजुर हजुर, हजुर,
यहाँहरू सबैलाई के निवेदन गरौँ भने, यो कहाँ के कसरी रहेछ, पहिलो कुरो यो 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 करप्सन बहुत गलत काम हो।
हजुर, हजुर,
यदि यो भएको छ भने यसलाई हामी कारवाही गर्छौँ, यहाँहरूले धेरै पटक सुन्नु भएको छ।
हजुर,
र महत्त्वपूर्ण कुरा यो अहिले यो पछिल्लो समयमा केही एउटा विशेष कारणले गर्दा यो चाहिँ पुराना रेकर्डहरू देखाउने काम गरिरहेको छ। उदाहरणको लागि म यो मेरो प्रवक्ताज्यू, मेरो जिल्लाको प्रवक्ता मार्फत यहाँले योभन्दा अगाडिको मैले यो ऊबाट युट्युबबाट देखेँ मैले, त्यसमा अहिले भर्खर भइरहेको भनेर यहाँले देखाएको घटना त्यो चाहिँ योभन्दा करिब करिब एक वर्ष अगाडिको, त्यो पनि जाडो समयमा ज्याकेट लगाएको अवस्थामा देखिएको थियो। यो अहिलेको घटना हो होइन, यहाँहरूलाई त्यो कसले दिएको हो यो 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 भिजुअल यो अहिलेको हो अथवा विगत एक वर्ष, 2 वर्ष, 3 वर्ष अथवा निश्चित समयभन्दा अगाडिको, एकचोटि यो क्लियर गर्नु जरुरी हो। त्यो भिजुअल हेरेपछि म गरौँला। अब अर्को कुरो यहाँलाई चाहिँ के निवेदन गरौँ भने, कुनै पनि रूपमा भ्रष्टाचार हुनु देशको लागि बहुत ठुलो दुर्भाग्य हो र यो भ्रष्टाचार गर्ने मान्छेहरू तत्काल कडा कारवाहीको भागीदार हुन्छन्।
हजुर,
अब यसमा यहाँलाई चाहिँ म के निवेदन गरौँ भने, यो भन्सारमा जुन यहाँले चाहिँ भ्रष्टाचारको कुरा उठाउनु भयो, यो बहुत राम्रो कुरा हो।
हजुर,
यसमा पर्साको हकमा मेरो मातहतमा यहाँ अलमोस्ट 1100 प्रहरी कर्मचारीहरू छन्, अलमोस्ट 62वटा प्रहरी युनिट छन्।
र यो भन्सारको जहाँको भिजुअल यहाँले देखाउनु भयो होला, यो पहिलाको उसमा देखेको ठाउँमा, त्यो ठाउँमा सशस्त्र, एक ठाउँमा सशस्त्र प्रहरीको डिएसपी साहब र उहाँको कमान्डमा मलाई लाग्छ 125 जना खटिएका छन्।
हजुर
त्यही ठाउँमा भन्सारका कर्मचारीहरू छन्।
हजुर
र यी सबै अवस्थालाई म मध्यनजर गर्दै यहाँलाई म के कुरामा चाहिँ दृढ विश्वास दिलाउन चाहन्छु भने अरूले काम गरोस् नगरोस्, एपिएफ अथवा भन्सार त्यसको रोल नभइकन नेपाल प्रहरी एक मात्र पनि हामी कुनै पनि ठाउँमा हुने कुनै पनि भ्रष्टाचार, चाहे त्यो यो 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 वैदेशिक मतलब यो तस्करी बापतको त्यो रोक्न दत्तचित्त छौँ, मन वचन कर्मले हामी यसमा लागेका छौँ।
हजुर हजुर
र यहाँलाई यो अहिले पछाडि के कारणबाट आयो म थोरै निवेदन गरौँला।
सर
यहाँलाई चाहिँ के विश्वास दिलाउँ भने र सम्पूर्ण दर्शकहरूलाई के दिलाउँ भने पर्साको इतिहासमा अब यो यही मात्रै राम्रो हो, मेरो पालाको लागि चाहिँ म राम्रो हो भनेर नभनौँ, केही राम्रा र हामीले नेपाल प्रहरीले आफ्नो प्रयासले गर्न सक्नेसम्म गरेका, अवलम्बन गरेका अवस्थाहरू मध्येको एउटा अवस्था अहिले हो।
हजुर हजुर
एक दोस्रो कुरो, हेलो रविजी सुन्नु भएको छ?
ठिक छ। मलाई एउटा क्रस मलाई एउटा क्रस क्वेसन गर्न मन लाग्यो। मैले हामी सुन्दा सुन्दै एक त म तपाईँलाई यो बताउँ, यो 2 दिन अगाडिको भिडियो हो, यसलाई मैले भर्खरै भेरिफाई गरेको छु।
प्लिज
यद्यपि हामीले नै स्ट्रिङ गरेको यो अपरेसन गरेका हौँ, हामीलाई जानकारी आएपछि यो तपाईँलाई जानकारी गराउँ। यसभन्दा अगाडिका भिडियोहरूमा हामी पुगेर नै त्यहाँ तस्करी भइरहेको भिडियो देखाएका हौँ, त्यो पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। यही ठाउँमा तस्करी भएको जानकारी प्रवक्ताज्यूलाई भनिरहँदा हाम्रो टिभी जर्नलिस्टले अहिले भर्खरै यहाँ यस्तो भएको छ भनेर लाइभ कार्यक्रममा अपडेट गराउनु भएको पनि जानकारी यहाँलाई देखाउन चाहन्छु। र जुन पैसा बाँडिरहेको भिडियो लगायतका अन्य भिडियोहरू टन्नै छन्, अहिले पनि सरलाई सुन्न चाहनुहुन्छ भने म यो अडियो सुनाउन चाहन्छु।
रविजी, म यहाँलाई अहिले यहाँले भनेको कुरो मैले बुझेँ।
हजुर हजुर सर, अर्को पनि भन्छु सर, म थप्छु सर, म नियमित चलिरहेको छु सर।
अहिले म यो फोन मार्फत सम्पूर्ण दर्शकहरूलाई साँची राखेर, श्रोताहरूलाई साँची राखेर के भन्नु भने यदि यो अहिले तपाईँले भने जस्तो यो अहिलेको रहेछ भने यो पैसा यसरी लिने दिने बाँड्नेमा अनुसन्धान गरेर यिनलाई म ठाडै कारवाही गर्छु एक।
म यति कुरा भन्छु, तपाईँको सर एकै सेकेन्ड सर, एक सेकेन्ड, मैले अलिकति समय लिएँ सर। तपाईँको प्रतिबद्धता,
तर तपाईँले अर्को कुरो तपाईँले पनि के प्रण गर्नु पर्यो भने यदि यो अहिलेको होइन, यी मान्छेहरू यी कहिले कहाँ कसरी खटिएको त्यो मान्छेको देखिएला, देखियो भने यो अहिलेको रेकर्ड यो हो भनेर यहाँबाट जसले विश्वास दिलाएर जुन पत्रकारज्यूले यहाँलाई चाहिँ दिनुभएको छ उहाँहरूलाई कारवाही गर्ने त्यो हिम्मत चाहिँ गर्नु पर्ला।
हजुर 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 बिल्कुल बिल्कुल बिल्कुल।
एक दोस्रो कुरो छ, अर्को कुरो हजुर यहाँले धेरै पटक सोध्नु भएको छ, म चाहिँ यहाँलाई नसोधिकन आज एक दुईवटा कुराहरू निवेदन गरौँ।
त्यसमा हामी यसभन्दा अगाडि पनि यो विषयमा कुरा उठेको थियो सर, हो हजुर हजुर
हेर्नुहोस् है, एपिएफको टिम त्यहाँ छ, भन्सारको टिम त्यहाँ छ, तर म यहाँलाई के विश्वास दिलाउँछु भने म एक्लै, मेरो टिम काफी छ, कुनै पनि कुरामा कहीँ पनि भ्रष्टाचार हुन दिन्न। एक दोस्रो कुरो, यो रविजीले बहुत राम्रो इस्यु निकाल्नु भएको छ। रविजी यहाँले नसोधिकन म बताउँ, म यस्तै विषयमा मेरो चाहिँ रिसर्च छ, पिएचडी पनि गरेको छु मैले।
हजुर
यस्ता प्रकारका करप्सनहरूलाई नि रविजी चार प्रकारबाट हेरिन्छ।
हजुर।
म नीतिगत फिलोसफिकल कुरो गरेँ। एक, यो अहिले तपाईँले जुन पैसा उठाएको भन्ने चाहिँ यो चाहिँ व्यक्ति करप्सन हो, यसमा 10, 20, 30, 40, 50 रुपियाँ, 100, 200 रुपियाँसम्म उठ्ने हुन्छ। दोस्रो कुरो त्यो अफिससँग जोडियो भने अफिसियल बन्छ, अफिसको हाकिमसँग हेर्नुहोस् है। तेस्रो इन्स्टिट्युसन हेडसम्म भयो भने इन्स्टिट्युसनल बन्छ। चौथो पोलिटिक्सले जोड्यो भने त्यसलाई पोलिटिकल एफिलिएटेड करप्सन भनिन्छ। अब पर्साको हकमा यहाँलाई म पूर्ण विश्वास दिलाउँछु, हेर्नुहोस्, पर्साको हकमा व्यक्ति करप्सन बाहेक अफिसियल करप्सन रहेछ भने यो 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 कहाँ कसलाई के कारवाही गर्नुपर्ने र आफू के कारवाही भोग्नुपर्ने त्यो 100% अहिले गर्न सकिन्छ। एक दोस्रो कुरो व्यक्ति करप्सन हेर्नुहोस् है, अहिले मैले सिद्धाइहालेँ।
सर मलाई थाहा छ, अहिले तपाईँले बोल्नुभएको सर तपाईँले अहिले भन्नुभएको भनाइमा यति मिठासपूर्ण तरिकाले तपाईँले भन्नुभएको छ कि यो तपाईँको भनाइलाई मात्र सुन्ने हो भने पनि तपाईँको प्रतिबद्धता त्यहाँ देखिएला, तर त्यो भनाइमा हाम्रो नियमित अपरेसन्सहरू, हामीले नियमित रूपमा गरिरहेका रिपोर्टिङहरू, त्यसको प्रतिबिम्ब नै देख्न सकिएन, त्यो कारवाहीको प्रतिबिम्ब नै देख्न सकिएन।
व्यक्ति करप्सन चाहिँ के हुने 100
किनभने हामीलाई नै व्यापारीहरू पैसा दिन आएको समेत हामीले देखाएका छौँ। सर नियमित रूपमा यो कार्यक्रम हेर्नु गर्नुभएको छ भने स्पेसली वीरगन्जलाई हामीले फलो गरिरहेका छौँ।
हामी अत्यन्त पारदर्शी छौँ।
व्यापारीहरू आएर बताइरहेका छन्, प्रहरीहरू यति हुन्छ भनेर भनिरहेका छन्, यति धेरै चिजहरू छन् सर, यति धेरै चिज।
यहाँ आउनुभयो भने यहाँ देखाउँला। अब अर्को कुरो म एउटा सुखद पक्ष बताउँ, एउटा सुखद
यो पनि अहिले भर्खरैको रिपोर्ट पनि म तपाईँलाई सुनाउन सक्छु यदि तपाईँ सुन्नुहुन्छ भने। अलिकति मलाई समय दिनुहोस् न सर, यो एकपटक सुन्नुहोस्, एकपटक एक सेकेन्ड, मलाई एक सेकेन्ड समय दिनु होला सर, म यो सुनाउन चाहन्छु तपाईँलाई,
हजुर के
म सुनाउन चाहन्छु।
भागिहाल्यो।
छ यसमा?
आज पनि चाउचौको दाम दिउ भनेको भागिहाल्यो। अस्ति दिएँ मैले। बस्ती कसको हो?
मेरो
सही छैन, त्यहाँ माथि बोलाएछ।
मलाई बोलाएर मात्र के हुने त नि?
खै हल्ला पनि बोलाएछ सबै।
जानु पऱ्यो त नि हल्दर साहबले, म एक्लै कहाँ जान्छ नि?
म भन्न बिर्सेछु, त्यो गाडी एउटा पक्रेछ नि, त्यसैको बारेमा बोलाएछ।
ज्यानलाई राखै राखिदियो क्या ड्युटी सकेर हामी आयो बेलै राति।
छिटो पलायो
देश।
सर, तपाईँले स्पष्ट सुन्न पाउनुभयो कि पाउनु भएन, तर टेलिभिजन हेर्ने दर्शकहरूको लागि हामीले तर सबटाइटल पनि लेखिदिएका छौँ।
यसमा के छ रविजी, के
यसरी सरसल्लाह भइरहेको छ सर, यो नियमित रूपमा भइरहेको छ। अब मलाई छोटकरीमा यति मात्र बताउनुहोस् कि यस्ता निगरानीहरू यहाँहरू आफैले गर्नुहुन्छ कि अथवा हामीले नै अथवा अन्य माध्यमहरूबाट यसरी देखाइदिइरहनु पर्ने हो? यस्तै धेरै भन्सारका विषयमा भन्सार संसार हो भनेर युगौँदेखि चल्दै आएको यो ट्रेन्डलाई तोड्नको निमित्त एक्स्ट्रा स्टेप तपाईँहरूले चाल्नुपर्ने होइन सर?
एकदम बहुत राम्रो कुरो गर्नुभयो। यो हाम्रो सुन्नुहोस् है, अघि मैले जुन भने यो सशस्त्र सुन्नुहोस् है, सशस्त्र र सशस्त्र त्यही जिम्मेवारी लिएर बसेको हुन्छ, भन्सार त्यही जिम्मेवारी लिएर हुन्छ, प्रहरी भनेको त्यो हो।
हजुर सर, समय एकदमै कम छ सर, मैले छोटकरीमा जवाफ मागेँ है सर, समय मेरो एकदमै कम छ।
अब यो वीरगन्जको हकमा भन्नुभयो भने पहिला इन्डियाबाट आउन आउँदै हेर्नुहोस् है, पहिला इन्डियाबाट आउन आउँदै पुलिसको युनिट रहेछ, त्यसपछि भन्सार आउँछ, अनि त्यसपछि सशस्त्रको हुने भयो। अनि यसमा के विचार गरौँ भने यहाँ एकजना मलाई बडा दुःख छ, म अहिले तपाईँलाई नाम भन्दिनँ, कुनै व्यक्तिले आफ्नो एउटा निजी स्वार्थको लागि, मलाई तपाईँहरू बुझ्न आउनुभयो भने म यहाँहरूलाई यो कुरो बताउने छु, एकजना कोही प्रहरी कर्मचारी कोही यससँग सम्बन्धित व्यक्तिको आफन्त घर परिवारको, म यो चाहिँ नाता खोलिनँ, यहाँ सोध्न आउनु होला, उहाँलाई मेरो यो नाताको यो मान्छेलाई यो ठाउँमा राखिदिनु होला, भन्सारमा राखिदिनु होला, यसमा राखिदिनु होला, यसमा राखिदिनु होला भनेर मलाई फोन आयो।
हजुर हजुर
मैले डाइरेक्टली रिजेक्ट गर्दै हेर्नुहोस् है, अनि त्यो मान्छेले हेर्नुहोस् है, त्यो मान्छेले यो चाहिँ त्यो आफ्नो त्यो निश्चित मान्छेलाई निश्चित ठाउँमा राख्नको लागि गरिदिनु भएको त्यो प्रेसरलाई मैले नमानेको कारणले गर्दा अब यहाँ सशस्त्रलाई अलग्गै छुट्याएर, भन्सारलाई अलग्गै छुट्याएर नेपाल प्रहरीलाई जोडिएको छ।
हजुर
र यहाँलाई के निवेदन गरौँ भने व्यक्तिगत हिसाबले हामीहरू सबै प्रहरीहरू यो ठुलो सङ्गठनमा केही व्यक्तिहरूले करप्सन गरेको होला।
हजुर हजुर हजुर
यति धेरै प्रहरी कर्मचारी, मैले म मात्रै राम्रो भनेको छैन, धेरै सङ्ख्याको कर्मचारी छन् हेर्नुहोस्, यसैमा नोकरी खाएर एउटा तजुर्बा भन्छ नि, तजुर्बाको हिसाबले हामी नोकरी खाएका छौँ।
हजुर हो
मुलुकको लागि के गर्न सकिन्छ, के दिन सकिन्छ भनेर आएका छौँ। यहाँलाई म पूर्ण विश्वास दिलाउन चाहन्छु, आफ्नो बुद्धि बल बर्कतले भेटेसम्म हामीले रोकेका हुन्छौँ।
हजुर
अहिले हामी त्यो पोजिसनमा छौँ। यो अवस्था प्रहरीको हकमा
हस्, मैले आजलाई यो कुराकानी यहीँ रोकेँ सर, मेरो समयको पाबन्दीले गर्दा मलाई माफ गर्नुहोला, यो कुराकानीलाई यहीँ रोकेँ। तर यति भन्न चाहन्छौँ कि भन्सारमा ठुलो समस्या छ सर, त्यसलाई शब्दहरूले, वाक्यहरूले अथवा अन्य विभिन्न तरिकाले त्यसलाई व्याख्या गर्न सकिएला, तर्कहरू दिन सकिएला, तर यथार्थ के हो भने पैसा उठाइएको छ, पैसा लिइन्छ, सानादेखि ठुला व्यापारीहरूले किनेका छन्। यो यथार्थ हो, सुन्दा नमिठो लाग्ला तर यही नै सत्य हो। यसलाई पटक पटक देखाएका छौँ। यो वर्षौंदेखि युगौंदेखि चलेको यो ट्रेन्डलाई तोड्न सक्ने एक साहसी मानिसको खाँचो त्यो डिपार्टमेन्टभित्र छ होला। त्यो साहसी मानिस तपाईँ बन्न सक्नुभयो भने हामी तपाईँलाई सलाम गर्न तयार छौँ, अरू कोही बन्न सक्यो भने उहाँलाई सलाम गर्न तयार छौँ। तर भन्सारमा ठुलो समस्या छ, यो संसारलाई थाहा छ। यतिखेर बेला भएको छ एउटा ब्रेकको, ब्रेकपछि अन्य विविध विषयहरू समयले साथ दिएमा लिएर आउनेछौँ। न्युज 24 टेलिभिजनमा हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आजको कार्यक्रम विशेष रूपमा यहाँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ विभिन्न एक्सक्लुसिभ रिपोर्टहरूका साथमा। दर्शकहरूलाई यो पनि जानकारी गराउँ, प्रत्यक्ष रूपमा हामीसँग कुराकानी गर्न हाम्रो स्टुडियोको टेलिफोन नम्बर 1660 011 24 24, यो टोल फ्री नम्बर हो। तपाईँले फोन गर्दा तपाईँको एक पैसा पनि खर्च हुँदैन। अनि हाम्रो स्काइप एड्रेस सिधा कुरा जनतासँग 24, तपाईँले कल गर्न सक्नुहुनेछ। तपाईँले गरिएको प्रत्यक्ष कुराकानीमा कुनै छाँटकाँट, काँटछाँट, सेन्सरसिप हुँदैन, जस्ताको तस्तै प्रसारण गर्छौँ, प्रत्यक्ष कुराकानी गर्छौँ हामी यो कार्यक्रममा। अब आजको अर्को विषय, कार्यक्रमको सुरुवातका घुस खाएको रिपोर्ट देखाउँदा दर्शकहरूको अत्यधिक प्रतिक्रिया आउँथ्यो, तर आजभोलि घुसका रिपोर्टहरूमा दर्शकहरूको चासो नै घटेको छ। कारण जतिखेर पनि घुसका रिपोर्टहरू देखाउँदा देखाउँदा दर्शकहरू नै वाक्क भइसक्नुभयो। तर दर्शकहरू वाक्क भए पनि घुस घिचुवाहरू रतिभर विचलित भएका छैनन्। दर्शकहरूलाई अनुरोध छ, घुसका रिपोर्टहरूलाई सामान्य रूपमा नलिदिनु होला। घुसियाहरूको जरा उखेल्न केही कसरत जरुरी छ। त्यसैले हामी घुसखोरहरूलाई पर्दाफास गर्न कहिल्यै पनि छोड्दैनौँ। आज अख्तियार दुरुपयोग अनुसन्धान आयोगले केन्द्रीय आयुर्वेदिक चिकित्सालय नरदेवीमा कार्यरत निमित्त निर्देशक डाक्टर रामदेव यादवलाई 37,000 रुपियाँ घुस सहित रंगे हात पक्रिएको छ। हेल्थ असिस्टेन्टको 3 महिने कोर्स गराउने अनुमति दिन 37,000 घुस लिँदै गर्दा अख्तियारको टोलीले निमित्त निर्देशक यादवलाई रंगे हात पक्राउ गरेको हो। यो रिपोर्ट हेर्नुहोस्।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले केन्द्रीय आयुर्वेद चिकित्सालय नरदेवीमा कार्यरत निमित्त निर्देशक डाक्टर रामदेव यादवलाई 37,000 रुपियाँ घुससहित रङ्गे हात पक्राउ गरेको छ। आयुर्वेदिक हेल्थ असिस्टेन्टको 3 महिने कोर्स गराउने अनुमति दिन 37,000 घुस लिँदै गर्दा पक्राउ गरिएको अख्तियारले जनाएको छ। उनले कार्यकक्षसँगै रहेको सरकारी निवासमा पैसा लिएका थिए। यस्तै अख्तियारले एक साता अघि 5 लाख घुससहित बुढा नीलकण्ठ नगरपालिकाका कार्यकारी अधिकृत लीला अधिकारी र इन्जिनियर विजेन्द्र श्रेष्ठलाई महाराजगञ्जमा पक्राउ गरेको थियो। अहिले उनीहरूलाई अख्तियारको हिरासतमा राखेर अनुसन्धान भइरहेको छ।
दर्शकहरू, यति धेरै कार्यक्रमहरूमा देखाएको देखाइ छौँ, तर पनि खानेहरूले म कहाँ समातिन्छु होला र भन्ने जुन कन्फिडेन्ट देखाएका छन् त्यो अचम्म लाग्दो छ। सामाजिक सञ्जालको यति धेरै व्यापकता, टेलिभिजनका कार्यक्रमहरूको यति धेरै व्यापकतालाई समेत बेवास्ता गरी कहिले कसरी कहाँ घुस खाने भनेर सोचिरहेका मानिसहरूको जबसम्म निद हराम भनिन्छ नि हुँदैन, तबसम्म हामी घुसका रिपोर्टिङहरू बारम्बार देखाउँछौँ। तपाईँ दर्शकहरूलाई अनुरोध छ, झर्को नमान्नुहोला, घुसखोरहरूलाई देखाएका रिपोर्टहरू म्याक्सिमम सेयर गर्नुहोला, पठाउनुहोला। र फेरि पनि अनुरोध गर्न चाहन्छु, आफ्ना अभिभावक अथवा आफ्ना परिवारका आफन्तलाई एकपटक सोध्नुहोला, तपाईँ घुस खाँदा खाँदै समातिनु भयो भने, टेलिभिजनमा देखिनु भयो भने हाम्रो इज्जत, हाम्रो प्रतिष्ठा के हुन्छ होला? यो सोध्नु भएन भने तपाईँका अभिभावक भनौँ, आफन्त भनौँ, उहाँहरूले घुस खान छोड्नुहुन्न। कसरी छल्ने मिडियालाई, कसरी अख्तियारलाई छल्ने मात्र उहाँहरूको दाउ हुनेछ, घुस खाएरै छोड्ने दाउ हुनेछ। र धेरै अकुत सम्पत्ति कमाएका अभिभावकहरूलाई यो पैसा कहाँबाट आयो भनेर सोध्न जरुरी छ परिवारका सदस्यहरूले भन्दै आजका लागि अन्य रिपोर्टहरूलाई थाती राख्छौँ र कार्यक्रमबाट बिदा लिने बेला भइसकेको छ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा पनि हेर्न सक्नुहुनेछ, युट्युबमा हामीलाई फलो गर्न सक्नुहुनेछ, त्यसैगरी फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्नुहोला भन्दै कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दशौंला जोडेर नमस्ते रवि लामिछानेको।